नमस्कार, योहो समाचारमा स्वागत छ। म सचिता। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। गम्भीर प्रकृतिका मुद्दा लागेका नेता अदालतको कठघरामा। निवर्तमान सभामुख महरा र सांसद आलमलाई अनुसन्धानको लागि 5 दिन म्याद थप। तत्काल नयाँ सभामुखको निर्वाचन नहुने नेकपाका प्रमुख सचेतक गुरुङ भन्छन्, सर्वोच्चमा मुद्दा विचाराधीन भएकाले टिक्का टिप्पणी गर्न मिल्दैन। सरकारले विश्वका विभिन्न देशमा नेपाल भ्रमण वर्ष सद्भावना दूतहरू नियुक्ति गर्ने, नेपालमा पर्यटक पठाउन विदेशमा अभियान चलाउने। युरोपेली संघ EU छोड्ने ब्रेक्जिट सम्झौताको लागि समय थप गर्न EUलाई ब्रिटेनका प्रधानमन्त्रीको अनुरोध। EU काउन्सिलमा हस्ताक्षर रहित पत्राचार। र वुमन्स च्याम्पियन्स लिग क्रिकेटमा चितवन राइनोस फाइनलमा पोखरा पल्टन र ललितपुर प्रतियोगिताबाट बाहिरिए। अब समाचार विस्तारमा। पूर्व सभामुख कृष्णबहादुर महरालाई थप 5 दिन हिरासतमा राख्न अदालतले आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश बाबुराम सुवेदीको इजलासले कार्तिक 2 गतेदेखि लागू हुने गरी 5 दिनसम्म थुनामा राख्ने आदेश दिएको श्रेतेदार आनन्द श्रेष्ठले जानकारी दिनुभएको छ। यसअघि प्रहरीले महरामाथि अनुसन्धान गर्न 13 दिन म्याद लिएको थियो। संसद सचिवालयकी एक कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा महरामाथि अनुसन्धान भइरहेको छ। प्रहरीले अनुसन्धानको लागि दोस्रो पटक 7 दिनको म्याद मागे पनि अदालतले 5 दिन मात्र दिएको हो। यसैबीच निवर्तमान सभामुख कृष्णबहादुर महरालाई बलात्कार प्रयास गरेको आरोप लगाउने रोशनी शाहीले महराले आफूमाथि बलात्कारको प्रयास नगरेको बताएकी छिन्। संसद सचिवालयकी कर्मचारी शाहीले महराबाट आफूलाई बलात्कारको प्रयास नभएको भन्दै न्यायाधीश समक्ष आज निवेदन दिएकी छिन्। आज साँझ महरालाई म्याद थपको लागि काठमाडौँ जिल्ला अदालत पुर्याइए लगत्तै उनी पनि अदालत पुगेर न्यायाधीश बाबुराम सुवेदी समक्ष यो बेहोराको निवेदन दिएकी हुन्। शाहीले न्यायाधीश सुवेदी समक्ष महराबाट आफूलाई कुनै दुर्व्यवहार नभएको आफूले आवेशमा आएर उक्त अभिव्यक्ति दिएको निवेदनमा उल्लेख गरेकी छिन्। निवेदनमा उनले असोज 12 गते महरा आफ्नो कोठामा नआएको बताएको महराका वकिल वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले जानकारी दिनुभएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक देव गुरुङले सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकाले तत्काल सभामुखको निर्वाचन हुने अवस्था नरहेको बताउनु भएको छ। प्रमुख सचेतक गुरुङले एउटै दलको सभामुख र उपसभामुख हुन नपाउने भन्दै सर्वोच्च अदालतमा दायर गरिएको मुद्दा विचाराधीन रहेकाले सभामुखको निर्वाचनबारे टिक्का टिप्पणी गरिरहने नमिल्ने पनि स्पष्ट पार्नुभयो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सभामुखको निर्वाचन हुनको लागि उपसभामुखले राजीनामा दिनुपर्ने अवस्था रहेको पनि बताउनु भएको छ। सभामुख र उपसभामुख दुवै पद खाली भए दलहरूबीच सहमतिको आधारमा उम्मेद्वार तय गरेर निर्वाचन गर्न सकिने प्रमुख सचेतक गुरुङले बताउनुभयो।
अदालतमा मुद्दा विचाराधीनको अवस्थामा रहेको हुनाले चाहिँ सायद मलाई लाग्छ अब अदालतले छिटो फुकाउन सक्यो, छिटो चाहिँ मार्ग प्रशस्त गर्न सक्यो भने चाहिँ सायद यो दिशामा चाहिँ छिटो सहज हुनेछ भन्ने लाग्छ।
प्रमुख सचेतक गुरुङले सभामुखको निर्वाचन गर्ने अवस्था नै नभएको बेला त्यसमा व्यक्तिले दावी गर्नुको कुनै औचित्य नरहेको पनि बताउनु भएको छ। बम विस्फोटका घाइतेहरूको हत्या आरोपमा पक्राउ परेका सांसद तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमलाई जिल्ला अदालत रौतहटले थप 5 दिन म्याद थपेको छ। पहिलो पटक थप गरेको 7 दिनको समय सकेपछि रौतहट जिल्ला अदालतका न्यायाधीश चित्रबहादुर गुरुङको इजलासले अनुसन्धानको लागि थप 5 दिनको समय दिएको हो। 2064 सालको पहिलो संविधान सभा निर्वाचनका आफ्नो घरमा बम बनाइरहेको बेला विस्फोट भएको र विस्फोटमा घाइते।
भएकाहरूलाई जिउँदै जलाएर मारेको आरोपमा आलमलाई प्रहरीले 26 असोजमा पक्राउ गरेको थियो। 12 वर्ष पुरानो यो घटना सर्वोच्च अदालतको तारन्तारको ताकेतापछि प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। यसअघि जिल्ला सरकारी वकिलको कार्यालयको मुद्दा नचल्ने भन्दै गरेको निर्णयलाई महाधिवक्ताको कार्यालयले सदर गरेपछि मुद्दाको फाइल बन्द भएको थियो। तर महाधिवक्ता कार्यालयको निर्णयलाई सर्वोच्चले बदर गरेको 7 वर्षपछि प्रहरीले आलमलाई पक्राउ गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको हो। आलममाथि कर्तव्य ज्यान मुद्दामा प्रहरीले अनुसन्धान जारी राखेको छ। नेपाल आदिवासी जनजाति महासंघले सांसद रेशमलाल चौधरीलाई तत्काल रिहा गर्न माग गरेको छ। महासंघका अध्यक्ष जगत बरामले कैद मुक्तान गरिरहेका राष्ट्रिय जनता पार्टी नेपालका कैलाली क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका सांसद चौधरीको बिना शर्त तत्काल रिहा नभए सरकार विरुद्ध आन्दोलन चर्काउने चेतावनी पनि दिनुभएको छ। गत शुक्रबार र शनिबार काठमाडौँमा सम्पन्न प्रथम नेपाली आदिवासी जनजाति अन्तर्राष्ट्रिय सम्मेलनले जारी गरेको आदिवासी जनजातिहरूको काठमाडौँ घोषणा पत्र सार्वजनिक गर्दै उहाँले विश्वमा रहेका सबै नेपाली आदिवासी जनजातिहरूलाई निर्वाचनमा मत हाल्न पाउने व्यवस्था गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ।
बाट चाहिँ धेरै पीडा भएको छ। केही हाम्रो मान्य रेशम चौधरी जस्ता चाहिँ महान नेपालका आदिवासी पुत्रलाई अहिले जेल जीवन बिताउन चाहिँ नेपाल सरकारले बाध्य पारेको छ। त्यसकारण यो विविध विषयहरूलाई चाहिँ उठान गर्दै हाम्रा चाहिँ तपाईँको मान्य रेशम चौधरी लगायतका हाम्रा जेलबन्दीहरूलाई पनि नेपाल सरकारले चाहिँ क्षतिपूर्ति सहित बिना शर्त रिहा गर्नको लागि हामीले जोरदार माग गरिराखेका छौँ।
घोषणापत्रमा गोर्खा सैनिकमा भर्ती भएका सैनिकका सन्तानहरूलाई वंशजको आधारमा प्राप्त हुने नेपाली नागरिकलाई पनि निरन्तरता दिन सरकारसँग आग्रह गरेको छ। त्यसैगरी घोषणापत्रमा आदिवासी जनजाति संघ संस्थाहरूमाथि हुने सबै प्रकारको विभेद अन्त्यको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमै एकजुट भएर अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। माटोको भाँडाको लागि अन्तर्राष्ट्रिय स्तरमै चर्चित भक्तपुरका प्रजापति समुदाय अहिले माटाको भाँडा बनाउन व्यस्त छन्। तिहारमा दियो बाल्न प्रयोग हुने पाला, धुपौरो, कलशको बनाउने र बेच्नेको व्यस्तता पनि बढेको छ।
हिन्दू नेपालीको दोस्रो ठूलो चाड तिहार नजिकिँदै गर्दा भक्तपुरका प्रजापति समुदायलाई यतिबेला माटोको भाँडो बनाउन भ्याइ नभ्याइ छ। काँचो माटो कुँदेर कलात्मक भाँडाकुँडा खुत्रुकेर गमला आदि बनाउनु भक्तपुरका प्रजापति समुदायको पुर्ख्यौली पेसा हो। अहिले पनि अधिकांश प्रजापतिहरूको आयस्रोत नै माटोको भाँडा र मूर्तिहरू बनाउनु हो। अन्य समयमा भन्दा तिहारको समयमा माटोका पाला, धुपौरो लगायतका सामग्रीको राम्रो कारोबार हुने भएकाले यसबाट मनग्गे आम्दानी समेत गर्दै आएका छन्। तिहारमा मात्र एकजनाले राम्रोसँग पाला, कलश, धुपौरो आदि बनाएर बेच्नेले 50-60 हजारसम्म कमाउने गरेको व्यवसायीहरूको अनुभव छ।
हेरी हेरी हुन्छ, सानोको अर्कै भाउ हुन्छ, ठुलोको अर्कै भाउ हुन्छ। कहाँ कति व्यापार हुन्छ, भाँडो पोलेकै छैन, व्यापार हुन्छ 50-60 हजार रुपियाँ भन्दा।
बजारमा माटोको भाँडाको माग उच्च रहे पनि माटोका भाँडा बनाउन चाहिने कच्चा पदार्थको अभावले समस्या हुने गरेको उनीहरू बताउँछन्। तर पछिल्लो समय माटोको भाँडा बनाउन चाहिने कालो माटो र तयारी भाँडा पोल्न चाहिने छ्वाली लगायतका कच्चा सामग्री अभाव हुँदै गएको मध्यपुर ठिमीका व्यवसायीहरू बताउँछन्।
सङ्घर्ष त छ, अब माटो ल्याउनेदेखि अब माटो पराल ल्याउने त्यस्तो अलिक गाह्रै छ अहिले। त्यो माटोको सामान माटो ल्याउनलाई पनि अहिले समस्या भइसक्यो अहिले।
माटोको भाँडा उत्पादनलाई व्यवस्थित र व्यावसायिक बनाउन सरकारले सहयोग गर्नुपर्ने भक्तपुरका प्रजापति समुदायको माग छ।
अहिलेसम्म सरकारले यसबारे कुनै ध्यानै दिएको छैन। जतिसुकै यहाँको अब बासिन्दाले जति पनि अब काम गर्दाखेरि सहज रूपमा अब काम गर्नुको लागि सरकारले केही हेरोस् भन्ने आशा त हुन्छ नि होइन, तर पनि सरकारले कुनै केही चासो छैन यसमा। सरकारले केही पनि हेरेको छैन। सरकारले अलिकति हेरिदिए मतलब चाहिँ अब कुनै यो अब आधुनिक रूपमा हेरिदिए होइन, यसमा यसरी भाँडा पोल्ने ठाउँमा यसरी चाहिँ नि उनीहरूले सजिलो हुनेको लागि हेरिदिए भनेर उनीहरूलाई चाहिँ अलिक सहज हुन्थ्यो, राम्रो हुन्थ्यो।
केही स्थानमा आधुनिक मेसिनमा बनाइने भए पनि बिजुली नआएको बेलामा भने हाते काठको चक्रबाट पनि पाला बनाउनु पर्ने अवस्था छ। माटोको भाँडा लगायतको सामान हातैले कुँदेर बनाउनु पर्ने भएकाले गाह्रो हुने भए पनि आम्दानी राम्रै हुने गरेको व्यवसायीहरूको भनाइ छ।
व्यवहार त ठिकैको छ, राम्रै छ भन्नुपर्छ अहिलेसम्म त।
अहिले चाहिँ माटो नमिलेर अलिकति बिग्रेको छ। पहिले पहिले चाहिँ राम्रै छ। घाटा त त्यति हुँदैन, तर अलि काम गरेको अलि नोक्सान भएपछि त अलिअलि घाटा हुन्छ, तर धेरै चाहिँ हुँदैन।
नेपालभित्र नेपाली कच्चा पदार्थबाट सञ्चालन हुने यस्ता मौलिक उद्योगलाई संरक्षण गर्न माटोको व्यवस्थापन र विदेशीले समेत चासो दिएको चक्रको संरक्षणमा राज्यले पहल गर्नुपर्ने सरोकारवालाहरूको जोड छ। क्यामेरामा सञ्जिता लामाका साथमा लीलामाया ठटाल, काठमाडौँ।
सरकारले विश्वका विभिन्न देशमा नेपाल भ्रमण वर्ष सद्भावना दूतहरू नियुक्ति गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन विश्वका विभिन्न मुलुकमा तत्काल सद्भावना दूतहरू नियुक्ति गर्ने तयारी गरिएको जानकारी दिनुभएको छ। त्यसको लागि उहाँले उपयुक्त व्यक्तिको छनौटको लागि सिफारिस गर्न गैर आवासीय नेपाली संघ NRNA लाई पनि आग्रह गर्नुभएको हो। आज NRNA का नवनिर्वाचित पदाधिकारी संघको सामूहिक भेटमा मन्त्री भट्टराईले गैर आवासीय नेपालीहरूले सहयोग गरे नेपालमा पर्यटन प्रवर्धन गर्न कुनै समस्या नरहेको पनि स्पष्ट पार्नु भएको छ। उहाँले नेपालको अर्थतन्त्रमा 10% योगदान पर्यटन क्षेत्रमा हुने गरी पर्यटन प्रवर्धन गर्न सरकार प्रतिबद्ध भएर लागि परेको पनि बताउनुभयो।
त्यसको निम्ति म अध्यक्षज्यू लगायत सबै गैर आवासीय नेपाली साथीहरूलाई भन्न चाहन्छु, विगतमा एक किसिमले त्यसको नियुक्तिहरू हुँदै आयो। यसपटक हामीले सम्पूर्ण देशहरूबाट सम्बन्धित देशका हाम्रा नेपाली दूतावासहरू मार्फत, कूटनैतिक नियोग मार्फत त्यसको सिफारिस मागेका छौँ। त्यसो भयो भने अझ ज्यादा यो आधिकारिक हुनेछ, अथेन्टिक हुनेछ।
मन्त्री भट्टराईले मुलुकलाई समृद्ध बनाउन पर्यटन क्षेत्रको विकासमा सरकारले यथोचित ध्यान दिने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। गैर आवासीय नेपाली संघ NRNA ले विश्वभरबाट एक नेपालीले एक विदेशी साथी नेपाल पठाऊ अभियान सञ्चालन गर्ने भएको छ। NRNA ले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन साथी पठाऊ अभियान सञ्चालन गर्ने भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईको उपस्थितिमा NRNA का नवनिर्वाचित अध्यक्ष कुमार पन्त र नेपाल भ्रमण वर्ष 2020 का राष्ट्रिय कार्यक्रम संयोजक सुरज वैद्यबीच काठमाडौँमा सम्झौता भएको हो। आज भएको उक्त 17 बुँदे सम्झौतामा सबैभन्दा बढी विदेशी साथीहरू नेपाल पठाउने व्यक्ति वा संघ संस्थालाई नेपाल सरकारले सम्मान गर्ने पनि उल्लेख गरिएको छ। 20 लाख पर्यटक नेपाल भित्राउने लक्ष्यसहित नेपाल भ्रमण वर्ष 2020 को उद्घाटन जनवरी 1 मा हुँदैछ। कार्यक्रममा नेपाल भ्रमण वर्ष 2020 का सचिवालयका राष्ट्रिय कार्यक्रम संयोजक वैद्यले सो भ्रमण वर्षमा 20 लाख पर्यटक भित्राउने नेपाल सरकारको लक्ष्य पूरा गर्न गैर आवासीय नेपालीहरूलाई पनि आवश्यक सहयोग गर्न पनि आग्रह गर्नुभयो।
बढाउनु पर्ने जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि हाम्रो विदेशमा जाने कामहरू सुरु भइसकेको छ।
NRNA का नवनिर्वाचित अध्यक्ष पन्तले नेपालको समृद्धिको लागि पुँजी र प्रविधि भित्राउन लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नेपालको समृद्धिको मुख्य आधारको रूपमा रहेको पर्यटन क्षेत्रको विकासको लागि NRNA को नयाँ नेतृत्वले प्रविधि र त्यसको लागि आवश्यक ज्ञानको आपूर्ति गर्न विशेष जोड दिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
पर्यटनको कुरा गर्दै गर्दा झोला बोकेर ट्रेकिङ हिँड्न आउने मात्र हिँड्न आउने टुरिस्टले मात्र पुग्दैन। गौतम बुद्ध नेपालमा जन्मेका हुन् भन्ने कुरा संसारका धेरै मान्छेहरूलाई थाहा छैन। सगरमाथा नेपालमा छ भन्ने कुरा संसारका धेरै मान्छेहरूलाई थाहा छैन। यसको प्रचार गर्नु परेछ। भर्खरै मात्रै तपाईँहरूले विभिन्न बुँदा लेखेर यहाँ गरेको सहमति पनि सुन्नुभयो होला, पढ्नुभयो। त्यस्ता सामग्री यी कुराहरूलाई मात्रै विदेशको बजारमा लिएर जान सकियो, संसारका ठुला ठुला सहरहरूमा लिएर गएर प्रचार गर्न सकियो भने नेपालमा टुरिज्म ल्याउनको लागि ठुलो मद्दत हुन्छ।
NRNA ले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन विदेश स्थित नेपाली नियोग र दूतावासहरूमा भ्रमण वर्ष प्रवर्धन कक्ष स्थापना गर्न आवश्यक जनशक्ति उपलब्ध गराउने प्रतिबद्धता पनि जनाएको छ। राष्ट्रिय जनगणना 2078 को नमुना जनगणना आगामी माघ 1 गतेबाट सुरु हुने भएको छ। केन्द्रीय तथ्याङ्क विभागले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी राष्ट्रिय जनगणनाको नमुना जनगणना आगामी माघ 1 देखि 3 महिनासम्म गर्ने जानकारी गराएको हो। सही तथ्याङ्क ल्याउने उद्देश्यका साथ नमुना जनगणना गर्ने गरी 2078 सालको राष्ट्रिय जनगणनाको नमुना जनगणनाको काम सुरु गर्न लागेको पनि विभागका निर्देशक ढुण्डीराज लामिछानेले बताउनु भएको छ। सो नमुना जनगणनाको लागि सुपरिवेक्षण 15 जना, गणक 60 जना र अन्य 47 गरी जम्मा 122 जना जनशक्ति परिचालन गर्ने पनि विभागले जनाएको छ। सुपरिवेक्षण र गणक करारमा नियुक्ति गर्ने योजना तय गरेको पनि विभागका निर्देशक लामिछानेले बताउनुभयो।
चाहिँ हामी करारमा लिन्छौँ। 15 जना सुपरिवेक्षक र गणक 60 जना चाहिँ हामी करारमा लिन्छौँ भने अन्य 47 जना चाहिँ हाम्रो कर्मचारी नै हुन्छौँ। हाम्रो तथ्याङ्क विभाग अन्तर्गतका कर्मचारी रहनेछौँ र सुपरिवेक्षक गणक चाहिँ हामी करारमा लिन्छौँ। किन करारमा लिन्छौँ भन्दा चाहिँ हामीले राष्ट्रिय जनगणनाको मूल गणनामा पनि सबै कर्मचारी सुपरिवेक्षक र गणक चाहिँ करारमा लिने भएकोले त्यसको पनि परीक्षण गर्नु पर्यो।
सबै प्रदेशको दुई दुई जिल्लामा हुने सो नमुना जनगणनामा 11,610 घर परिवार सहभागी हुने विभागको अनुमान पनि छ। विभागले सो नमुना जनगणनाको लागि 1 करोड 17 लाख बजेट लाग्ने अनुमान पनि गरेको छ।
र समानुपातिक प्रतिनिधित्व हुने गरी सञ्चालन गर्ने एउटा हिसाबले चाहिँ प्रत्येक प्रदेशबाट दुई जिल्लाका दरले 14 जिल्लामा 55 वडामा यो नमुना जनगणना सञ्चालन गर्ने हाम्रो लक्ष्य छ। जम्मा हाम्रो घर परिवार भनेको 11,610 घर परिवारमा नमुना जनगणना सञ्चालन करिब मोटामोटी त्यति हुन्छ। हामीले फिल्डबाट गरिसकेपछि त्यसको अङ्क चाहिँ 11,610बाट तलमाथि चाहिँ पर्न सक्छ।
पत्रकार सम्मेलनमा विभागले राष्ट्रिय जनगणना 2078 को लोगो तथा मूल नारा पनि सार्वजनिक गरेको थियो। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको भाइटिकाको शुभ साइत सार्वजनिक गरेको छ। समितिले तिहारको विभिन्न पर्वको निर्णय गर्दै भाइटिकाको साइत सार्वजनिक गरेको अध्यक्ष प्राडा रामचन्द्र गौतमले बताउनु भएको छ। कार्तिक 12 गते मंगलबार बिहान 11:55 बजे भाइटिकाको साइत उत्तम रहेको उहाँले बताउनु भएको हो। कार्तिक 12 गते मंगलबार दिनभर टीका लगाउन बाधा नपरे पनि साइत खोज्नेको लागि अभिषिक्त मुहुर्तको शुभ साइत दिएको समितिले जनाएको छ। यस वर्ष यमपञ्चक कार्तिक 8 गते शुक्रबारदेखि सुरु पनि हुन्छ। त्यस दिनदेखि यमदीप दान सुरु गरिन्छ। कार्तिक 9 गते शनिबार काग तिहार परेको छ। त्यसैगरी धनवन्तरी जयन्ती र धनतेरस पर्व पनि यसै दिन परेको छ। कार्तिक 10 गते आइतबार बिहान नरक स्नान सहित कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा परेको छ। त्रिभुवन विश्वविद्यालयका 45 कार्यालय र ती कार्यालयका 164 इकाइहरू अस्तित्वविहीन भएका छन्। वर्षौंदेखि बेरोजु फर्सौट नगरेको जनाउँदै त्रिवीले बजेट फर्सो नभएपछि हिसाब फरक फरक गर्न महालेखा परीक्षक मलेपको कार्यालयसँग आग्रह गरेको छ। यसबारे महालेखा परीक्षकको कार्यालयलाई आह्वान गरिएको त्रिवीका रजिस्ट्रार दिल्ली उप्रेतीले बताउनु भएको छ। प्राप्त तथ्याङ्क अनुसार झन्डै 2 दर्जन क्याम्पस अस्तित्वमा नरहेको उप्रेतीले बताउनु भएको हो। अभिलेखमा रहेका ती क्याम्पस र कार्यालय मध्ये झन्डै 4 दशकदेखि बेरुजु देखिएको उहाँले टिप्पणी गर्नुभयो। अधिकांश बन्द भएका संस्थाले हिसाब बुझाएका छैनन्। 3 दशकदेखि अस्तित्वमा नरहेका त्रिवी निर्माण सामग्री उत्पादन केन्द्र, शिक्षण अस्पताल विकास योजना चिकित्सा, लेप्रोसी टीएल प्रोजेक्ट र फ्यामिली हेल्थ प्रोजेक्टले करिब 5 देखि 15 वर्षसम्मको हिसाब नबुझाएपछि बेरुजु देखिएको हो। अब अर्थ समाचारको पालो। ठूलो संख्यामा सूचीकृत कम्पनीहरूको कारोबार रोकेपछि आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा गिरावट आएको छ। नवीकरण शुल्क नबुझाएका कारण 81वटा सूचीकृत कम्पनीको कारोबार रोकिएको हो, जसको कारण नेप्सेको कारोबारमा समेत प्रभाव परेको छ। साताको पहिलो दिन आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा 4.03 अङ्कले गिरावट आएको हो। आज नेप्से 1133.71 बिन्दुमा झरेको छ। कुल 128वटा कम्पनीका 4,21,000 किता सेयर 11 करोड 33 लाख रुपियाँमा कारोबार भएका छन्। त्यस्तै कारोबारमा आएका सबै समूहमा गिरावट पनि आएको छ। यस दिन प्रभु बैंकको सेयर कारोबार उच्च भएको छ। बिहिबार पनि प्रभु बैंकको सबैभन्दा कारोबार भएको थियो। आज यस बैंकको 1 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। समग्र परिसूचकमा गिरावट आएको दिन एनआइबिएल प्रगति फ्रन्टका लगानीकर्ताले कमाएका छन्। यस योजनाको सेयर मूल्य करिब 4% बढेको छ। यस्तै सिनर्जी पावर डेभलपमेन्ट कम्पनीका लगानीकर्ताले भने सबैभन्दा धेरै गुमाएका छन्। यस कम्पनीको सेयर मूल्य 5% भन्दा बढीले घटेको छ।
आर्थिक समाचारमा अब पालो आर्थिक गतिविधिको।
नेपाल स्टक एक्सचेन्ज नेप्सेले सूचीकृत 81वटा कम्पनीको सेयर कारोबार रोक्का गरेको छ। नेप्सेका अनुसार ती कम्पनीले आर्थिक वर्ष सुरु भएको पहिलो 3 महिनाभित्र बुझाउनु पर्ने वार्षिक नवीकरण शुल्क नबुझाएपछि कारोबार रोक्का गरेको हो। कम्पनीहरूले धितोपत्र सूचीकृत नियमावली 2075 विनियम 16(1) बमोजिम पहिलो त्रैमाससम्म तिर्नुपर्ने शुल्क नतिरेका कारण कारोबार रोक्का गरेको हो। जनगणना 2078मा बेरोजगार युवालाई परिचालन गरिने तथ्याङ्क विभागले जनाएको छ। सो राष्ट्रिय अभियानमा कुल 43,277 गणक र 9,000 भन्दा बढी सुपरभाइजर परिचालन गरिनेछ। यसअघि राष्ट्रिय जनगणनामा शिक्षक परिचालन गर्ने गरिएको थियो। यसपटक भने बेरोजगार युवालाई सो कार्यको जिम्मा दिन लागि हो। केन्द्रीय तथ्याङ्क विभागले आइतबार आयोजना गरेको पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार अब बेरोजगार युवालाई नै परिचालन गरिनेछ। विद्युतीय बस किन्ने प्रक्रिया रोक्न सरकारले साझा यातायातलाई निर्देशन दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले विद्युतीय बस खरिद प्रक्रिया तत्कालका लागि अघि नबढाउन साझालाई निर्देशन दिएको हो। सरकारले एक वर्ष अघि नै 300 विद्युतीय बस किन्ने निर्णय गरेको थियो। विद्युतीय बस खरिद प्रक्रिया अघि बढाउन भनेरै गत साउनमा एकैपटक 3 अर्ब रुपियाँ सरकारले साझालाई दिएको थियो। यसमा प्रदेश 3 सरकारले पनि 30 करोड रुपियाँ दिएको थियो भने काठमाडौँ महानगरपालिकाले 10 करोड, ललितपुर महानगरपालिकाले 2 करोड उपलब्ध गराएको थियो। त्यसैगरी साझाले पनि 2 करोड छुट्याएको थियो। नेपाली बजारमा आइतबार सुन चाँदीको मूल्य तोलामा 200 रुपियाँले घट्दै प्रति तोला 70,400 रुपियाँमा पुगेको छ। सुन शुक्रबार 70,600 रुपियाँमा कारोबार भएको थियो। सुनको मूल्य घटे पनि चाँदीको मूल्य भने यथावत नै रहेको छ। चाँदी प्रति तोला 850 रुपियाँमै कारोबार भएको छ। चाँदी शुक्रबार पनि सोही मूल्यमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनले युरोपेली संघ EU छोड्ने ब्रेक्जिट सम्झौताको लागि समय थप गर्न EUलाई अनुरोध गरेका छन्। कानुनी रूपमा बाध्य भएर पहिलो पत्र पठाएको जोन्सनले लगत्तै हस्ताक्षर गरेको अर्को पत्र पठाएर समय थप गर्नु गल्ती हुने पत्रमा उल्लेख गरेको छ। तर उक्त अनुरोध सहितको पत्र बिना हस्ताक्षर पठाएको बीबीसीले जनाएको छ। संसदमा आफूले गरेको सहमति बिनाको अर्थात् नो डिल ब्रेक्जिटको सम्भावनाको बारेमा प्रस्ताव पारित नभएपछि अक्टोबर 31 को समय सीमा थप्नको लागि EUलाई आग्रह गर्न प्रधानमन्त्री कानुनी रूपमै बाध्य भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। EUका काउन्सिलका अध्यक्ष डोनाल्ड टुस्कले ब्रेक्जिट सम्झौता विलम्ब गर्न अनुरोध सहितको पत्र प्राप्त गरेको ट्विट मार्फत जानकारी पनि गराएका छन्। संसदमा शनिबार भएको ऐतिहासिक मतदानमा हारेको केही घण्टापछि प्रधानमन्त्रीले एक वरिष्ठ कूटनीतिज्ञलाई समय थप गर्न अनुरोध गरेको पत्र पठाउन लगाएका थिए। उक्त पत्रमा गत साता EUका नेताहरूसँग सहमति भए अनुसारको संशोधित ब्रेक्जिट सम्झौता पारित गर्न सरकारले जोड दिने र त्यो अक्टोबर 31 सम्ममा गरिसक्नेमा प्रधानमन्त्री विश्वस्त रहेको उल्लेख पनि गरिएको छ। अब खेलकुद समाचार। चितवन राइनोस वुमन नेपालमा पहिलो पटक आयोजित महिला च्याम्पियन्स लिग क्रिकेटको फाइनलमा पुगेको छ। पहिलो चरणको अन्तिम खेलमा आशा विराटनगर टाइटन्सलाई 53 रनले पराजित गर्दै चितवन उपाधि नजिक पुगेको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा पहिलो ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 122 रन जोडेको थियो। विराटनगरकी सवर्णम राईले 2 विकेट लिए। सोनु खड्का, शर्मिला मगर र आरती बिडारीले एक एक विकेट हात पारेका छन्। 123 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रेको विराटनगर 15 ओभर 5 बलमा 59 रनमा सीमित भयो। चितवनका कविता गौतमले 3 र सुमन खतिवड़ाले 2 विकेट लिए। रेखा राउल, रितु कनौजिया र सन्तोषी चौधरीले एक एक विकेट हात पारे। कविताले 3 ओभरमा 5 रन मात्र दिइन्। सुमनले 4 ओभरमा 23 रन खर्चिन्। जितसँगै अपराजित चितवनले 4 खेलबाट 8 अङ्क जोडेको छ। चितवनसँग पराजित विराटनगर पनि तेस्रो स्थानमा रहँदै प्ले अफमा पुगेको छ। विराटनगर 4 खेलमा 4 अङ्क जोडेर तेस्रो भयो। 4 खेलमा 6 अङ्क जोडेको क्याट क्विन्स काठमाडौँ दोस्रो स्थानमा रहेर प्ले अफमा पुग्यो। अब चितवनले फाइनलमा एलिमिनेटरको विजेतासँग खेल्नेछ। एलिमिनेटरमा दोस्रो भएको काठमाडौँ र तेस्रो भएको विराटनगर बीच प्रतिस्पर्धा हुनेछ। विजेताले फाइनलमा चितवनसँग खेल्नेछ। यसअघि आज बिहान भएको अर्को खेलमा पराजित भएको ललितपुर र एक खेल खेल्न बाँकी रहेको पोखरा पल्टन प्रतियोगिताबाट बाहिरिएको छ। दुवैले अङ्क जोड्न सकेका भने छैनन्। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। गम्भीर प्रकृतिका मुद्दा लागेका नेता अदालतको कठघरामा। निवर्तमान सभामुख महरा र सांसद आलमलाई अनुसन्धानको लागि 5 दिन म्याद थप। तत्काल नयाँ सभामुखको निर्वाचन नहुने नेकपाका प्रमुख सचेतक गुरुङ भन्छन्। सर्वोच्चमा मुद्दा विचाराधीन भएकाले टिक्का टिप्पणी गर्न मिल्दैन। सरकारले विश्वका विभिन्न देशमा नेपाल भ्रमण वर्ष सम्भावना दूतहरू नियुक्त गर्ने, नेपालमा पर्यटक पठाउन विदेशमा अभियान चलाउने एनआरएनको प्रतिबद्धता। युरोपेली संघ EU छोड्ने ब्रेक्जिट सम्झौताको लागि समय थप गर्न EUलाई ब्रिटेनका प्रधानमन्त्रीको अनुरोध। EU काउन्सिलमा हस्ताक्षर रहित पत्रचार। र ओमन च्याम्पियन्स लिग क्रिकेटमा चितवन राइनोस फाइनलमा पोखरा पल्टन र ललितपुर प्रतियोगिताबाट बाहिरिए। यो समाचार सकियो। तपाई योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्ते।